हुन्छ कि मादर फकर बे। यो रन्डीको छोरो मान्छे यस्तो दिमाग खराब गर्छ मा कसम भने मलाई लास्टै रिस उठ्छ यार। फक्क टाइम 30 रुपियाँ काट्यो नि यत्रो टाढा गएर बाटो थियो। पैसा कमाउन गाह्रो छ एकदमै धेरै नै होइन। तिमीलाई जति गाह्रो छ मलाई पनि त्यति नै गाह्रो छ। तिमीलाई कस्तो अवस्था छ मलाई पनि त्यस्तै छ। अब तिमीले बुझ्छौ होला पनि होइन, धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यही हो साथी यार, अब पैसा दिएन यताउति गरेन भनेर चित्त चाहिँ नदुखाउ है, त्यही हो। ओएच खतरा मा कसम त। हेलो एन्ड नमस्ते, back to my YouTube channel. स्वागत छ सुरेन एडिवाई फ्यामिली भ्युवर्सहरू सबैजनालाई। र हजुरहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, सो आशा गरेको छु म पनि सन्चै छु। सो आजको राइड चाहिँ अब हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई इन्फर्मेसन गर्दै जानेछु, सो हेर्दै जानु होला होइन। त्यही हो केटा हो, अब के कस्तो हुन्छ let's see go, हेरौँ है त आजको राइड कस्तो हुन्छ भन्ने चाहिँ अब सो हेर्दै जाउँ। अब मैले बिहान नै गरिसकेँ राइड, अहिले चाहिँ म भिडियो चाहिँ अहिले भर्खरबाट स्टार्टिङ गरी लगभग तपाईँको 4:30 भयो है। मैले राइड लगाइसकेँ एउटा मध्यपुर ठिमीको मान्छेलाई पिकअप नै गर्न आइसकेँ र उहाँलाई पिकअप गरौँ, कल गरौँ। ठ्याक्कै लोकेसन आइपुगेँ होइन। रेन्ज फोनै लाग्दैन फेरि, यस्तै हुन्छ क्या। हेलो, ल अलिक छिटो है त, आए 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 अरे ल केही छैन। सो गाइज है, अनि हिजो चाहिँ 1500को चिट खाएको थियो मैले। सो भिडियो हेर्नुभयो होला, आइसक्यो। हिजो 1500को चिट हानियो थापाथलीमा, थोरै लेन्सले गर्दाखेरि चाहिँ, तर केही छैन। त्यसको चाहिँ पैसा मलाई 160 ठाउँमा 700 रुपियाँ चाहिँ त्यहाँ बस्ने पछाडि पेसेन्जर एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँले हालिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद यदि उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ। त्यही हो, let's see अब हामी यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। पेसेन्जर भेटाइसकेँ मैले फाइनल्ली है त।
कहाँ हो? सिर्जनानगर?
मध्यपट्टिमा होइन।
हजुर, सिर्जनानगर। हो, जडीबुटी।
अब कोटेश्वरको जाम लास्ट हुन्छ है फेरि, यो कोटेश्वरको जाम छिर्नु
के गरौँ यता निस्केर यहाँ त्यो बालकुमारी निकेर भित्र भित्र यता उता चलाउनु भित्र।
कताबाट? अब यता आइहाल्यो होस्, अब एकछिन जाम बस्नुपर्छ। हतार त छैन नि
हजुर,
त्यस्तो धेरै हतार त छैन नि।
हतारै छ।
अब यो कोटेश्वर र जडीबुटीको जाम छिरेपछि त आइहाल्यो नि फेरि। मेन जाम भने त्यही हो हामीलाई हो नि। अब त्यही हो, के गर्ने त भने अलिअलि जाम कुर्नु पनि पर्छ कहिलेकाहीँ होइन र भने। कता बसाइ भक्तपुर हो?
हजुर, यहाँ पनि हो, उता पनि हो।
ए दुईतिरै बस्ने? ए किन त्यस्तो नि, किन त्यस्तो नि?
हजुर, अब भर्खर इक्जाम सक्यो, केटाहरू जति छ।
ए इक्जाम थियो त?
इक्जाम दियो,
ए के
कलेज केटाहरू नजिकै थियो क्या।
ए भनेपछि जता केटाहरू त्यतै रमाइलो हुन्छ होइन जिन्दगी, यही त हो नि उमेर है। जता साथीहरू हुन्छ त्यतै गर्लफ्रेन्ड नै उतै होला फेरि ब्रोको।
गर्लफ्रेन्ड त छैन।
ए कति वर्ष भइयो र, कति वर्ष भइयो र?
हजुर, मेरो उमेर त मेरो भइसक्यो 19।
अँ 19। अहिले अब इक्जाम कतिको सक्यो? 12? ए के पढिरह हो र? साइन्स है। दिमाग त खतरै होला त्यसो भए होइन?
दिमाग त खतरै छ, पढाइमा होइन, अरू
पढाइमा चाहिँ होइन, अरू कुरामा चाहिँ के कुरा हो त्यस्तो खतरा चाहिँ? त्यो साइन्स पढ्नेमा।
ब्लग बनाउनुहुन्छ क्या? हजुर, नाम के हो?
अँ मेरो सुरेन एडिवाई, सुरेन एडिवाई, सुरेन एडिवाई।
हजुर, सुबेन। ल, म घर
ल सब्सक्राइब हान्नु पऱ्यो।
ल, म पुगेर त्यहाँ मलाई पर्खिने ठाउँमा भन्नु न एकपल्ट नाम।
ल ल ल
यो के मेरो पनि आउँछ,
हजुर
यो रेकर्ड गरे पनि आउँछ।
मेरो रेकर्ड गरेको आउँछ,
ए,
किन हाल्दा हुन्छ नि।
कहिलेतिर हालिन्छ? भोलि कि आज?
भोलि यो भिडियो भोलि हुन्छ। आज त अब अर्को हिजोको आज आउँछ, हिजोको आज आयो, आजको भोलि त्यसरी आउँछ।
हजुर,
भ्याउँदैन नि त आजको भिडियो आजै हाल्न त। अब आज बनायो फेरि।
हजुरको घर कता?
मेरो घर रामेछाप हो, बसाइ यहीँ कोटेश्वर हो, बालकुमारी। ओ फुल हो फुल हो जाम कता जाने चाहिँ जाम फुल्न चाहिँ फुल्यो, कता जाने फुल्यो फुल्यो।
ए ल ठिक छ। यो जाम हुलेपछि चाहिँ ढुक्क हो क्या फेरि। अब जडीबुटीको जाम एउटाले डेन्जर जाम पर्ने भने दुइटा हो, मामाहरूलाई नै गाह्रो छ। हिजो फोकटा 1500को चिट हानिदिएर आएन थापाथली, फेरि थापाथली पछाडि एकजना सिस्टर थियो, उसलाई नै अब हतार भइरहेको थियो, उसले त कुदाएर त भनेको थिएन, म ठिक्क आफूले कुदाएर लगाइरहेको थियो, जाम परिरहेको थियो, ठ्याक्क बत्ती ठ्याक्क निम्ला जस्तो भयो क्या। अनि यतापट्टि एउटा त्रिपुरेश्वर जाने लेन्स छ, एउटा यतापट्टि ठ्याक्कै सिधा हामी माइती घरतिर आउने लेन्स छ नि त, म त्रिपुरेश्वरको जाने लेन्स ठ्याक्कै टच भइदियो क्या, लेन्स हेरेपछि त्यो लेन्स क्रस गर भनेर भ्या बोला ठ्याक्कै हाल्यो, 1500को चिट हानिदिइहाल्यो। तनाव भने यस्तै हुन्छ कहिलेकाहीँ। यो त्यही हो। अहिले ट्राफिकै फकाउँदा फकाउँदा चिन्दै नचिनेको छ ट्राफिक। अब तपाईँको हावा कहाँ भनेर तपाईँको घर यो ठाउँमा होइन भने हो भन्यो 12 जिल्लामा। अनि यो सरलाई के हो यो अगाडि केले हान्दै हौ, झ्याम्मै हान्दै जस्तो छ, यो त के हान्यो त? हो हान्दै हान्दै मान्छे डरै गयो कि मान्छे राम्रै गयो जस्तो छ, फेरि स्पिड चलाउनु मन लाग्दैन हो पो यार। ओए खतरै मा कसम त लगलै हो त, के भयो बुढालाई, के भएको हो? ए कहाँनिर हो, के भएको हो अर्को बुढालाई? कस्तो खुट्टै टेक्दैन त त्यो बुढा त, कहाँनिर हो त यो? मान्छेले कहाँको मान्छे कहाँ घुमेर आयो यार केटा हो यार। मा कस्तो कस्तो खालको पेसेन्जर हुन्छ यार, मैले लोकेसन कहाँ हाल्छ कहाँ हाल्छ, लोकेसन हेर्दैन हेरिहाल्छ। अनि फोकटा गऱ्यो, अब पैसा त काटिसक्यो होइन। यस्तो रिस उठ्छ, उहाँ तल्लो साइडमा भएको मान्छे कहाँदेखि कहाँ घुमेर आइसक्यो, लोकेसन कहाँको हाल्यो भने साइडको मलाई दिमाग खराब हो। यस्तो भयो भने चाहिँ लास्ट रिस उठ्छ क्या केटा हो यार, मा कसम भने डेन्जर क्या। अब कहाँदेखि कहाँ हुन्छ है मान्छेहरू घुमेर, लोकेसन उसले उल्टो उल्टो हाल्दैछ त कम रिस उठ्छ त यार। त्यही भएर चाहिँ मैले लास्टै रिस उठ्छ मलाई यस्तो भयो भने चाहिँ, त्यही भएर याद रिस उठ्छ। यो मान्छेलाई म भेट्न जान्छु एकचोटि, यहाँनिर छ कि कहाँनिर छ पनि। माको लोकेसन कहाँको हाल्यो यार, अनि यतापट्टि यहाँ आउनु यहाँ आउनु भन्छ, लास्टमा क्यान्सल हानिदिन्छ, कम दिमाग खराब हुन्छ यार, कम त रिस उठ्छ त्यस्तो भयो नि। मान्छे कहाँनिर रहेछ यार, रन्डी कहाँको लोकेसन यार कहाँ हालेर यार, मान्छे दिमाग खराब, पागल पागल खालको के कस्टमर हुनुहुन्छ है। त्यही हो केटा हो, कहिलेकाहीँ यस्तो हुन्छ। सो गाइज त्यही हो है, आज राइडै नलागेर राइड लाग्छ, के हुन्छ के हुन्छ है, लोकेसन कहाँ हालिदिन्छ, दुई तिनवटाले त्यति गरेर पैसा मात्रै काट्छ क्या इनड्राइभले यार, फोक्कट यार, कम दिमाग तात्छ है। अनि अर्को कुरा के रह्यो भने अब कतिजना क्या साथीहरू हुन्छ क्या, अब पैसा ऋण चाहियो यार, यति हाल्दैन, यति चाहियो पैसा, यसरी मलाई यस्तो इम्पोर्टेन्ट छ, यति हाल्दैन भन्छ है। अनि कतिजनालाई चाहिँ हाल्दै अब पैसै फिर्तै दिँदैन क्या, पैसा माग्दा माग्दा आफ्नै दिमाग खराब हुन्छ होइन। अनि पैसा कमाउनु चाहिँ सजिलो छैन साथी है, कस्तो भने पैसा कमाउनु एकदमै गाह्रो छ यार, तिमीलाई जति गाह्रो छ मलाई पनि त्यति नै गाह्रो छ क्या। हेर न यसरी राइड हान्दाखेरि कम चाकमा ठेला कम उठेको छ यार, चाकमा ठेला उठेर हातको पाता पाखरो दुखेर हातमा ठेला उठेर आमामा ज्यान दुखेर यस्तो गाह्रो हुन्छ कि हेर साथी है, राइड काम पैसा कमाउन गाह्रो छ एकदमै धेरै नै होइन। तिमीलाई जति गाह्रो छ मलाई पनि त्यति नै गाह्रो छ, तिमीलाई कस्तो अवस्था छ मलाई पनि त्यस्तै छ, अब तिमीले बुझ्छौ होला पनि होइन, धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यही हो साथी यार, अब पैसा दिएन यताउति गरेन भने चाहिँ चित्त चाहिँ नदुखाउ है, त्यही हो। Let's go, अब त्यही भन्छु म तिमीलाई। अब म ठ्याक्कै लोकेसनमा आइपुग्यो, यहाँ फोन गरौँ मान्छेलाई। सो है साथी नरिसाउ, यही नै हो है त। फोन ल कहाँनिर छ है मान्छे अब? हेलो
हेलो,
हजुर, म ड्राइभिङ सेन्टरमा आइसकेँ लोकेसनमा।
यो कुन चाहिँ ड्राइभिङ सेन्टर हो? यो लोकेसनै रङ भएछ क्या हाम्रो। कहाँ हो ड्राइभिङ सेन्टर भनेको ठ्याक्कै?
कहाँ को यो तपाईँको ठ्याक्कै यो भक्तपुरको?
त्यो ट्रायल सेन्टरतिर हो?
हजुर हजुर
ए हो, ल त्यहीँ बस्दै गर्नु न त।
हजुर, ए हस्, कति टाइम लाग्छ?
यहाँबाट 4-5 मिनट लाग्छ, हामी अर्कै लोकेसनमा छौँ।
कुन ठाउँमा हो?
यो कटुन चाहिँ के पो सुशीला भैरवतिर हो क्या?
ए ल हुन्छ, यहीँ आउनु न त, म यहीँ हुन्छु।
हो? ए तपाईँ त्यही ड्राइभिङ पुलपट्टि हुनुहुन्छ? पुलपट्टि?
पुलपट्टि भन्दा पनि ठ्याक्कै ड्राइभिङ सेन्टरकै ठ्याक्कै ट्रायल दिने ठाउँमै देखाएको छ तपाईँको लोकेसन, ठ्याक्कै त्यहीँ छु म। ल त्यहाँ आएर कल गर्नु, त्यहाँ आएर कल गर्नु नि मलाई। हैट आज लोकेसन के हो, सबको उल्टो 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 हाल्छ यार, यो मान्छे नि उल्टो उल्टो लोकेसनमा रहेछ है। त्यही भएर आज के हो यार दिने यार, ठ्याक्क 4-5 मिनट लाग्छ भनेपछि त अब यो मान्छेलाई कुरेरै बस्नै पऱ्यो यार। 4-5 मिनट लोलाङको छ, यो चाहिँ लामै छ भनेपछि 250को राइट है। के गर्ने यार, आज त सबै भक्तपुरमा यस्तो यस्तो राइड भइरहेछ कि मा कसम भने यस्तो दिमाग तात्ने कि 290 लोलाङको राइड लाग्यो अहिले त्यस्तै गरी क्यान्सल गरेर लोकेसन एकतिरको हाल्यो एउटाले होइन, अहिले क्यान्सल हान्यो यहाँ आएर मा साला यस्तो दिमाग खराब हुन्छ कि मादर फकर बे यो रन्डीको छोरो मान्छे यस्तो दिमाग खराब गर्छ मा कसम भने मलाई लास्टै रिस उठ्छ यार। फक्क टाइम 30 रुपियाँ काट्यो नि यत्रो टाढा गएर बाटो थेत। ए आमा हो, बालकुमारी टेम्पल ठेमी जनता मार्ग काठमाडौँ एलारमा 138 लड्ने जान्न। अब आज त लास्ट दिमाग त तायो केटा हो मा कसम भने थेत। इस हेर्नु त पैसा ल्याम्का ल्याम काटेको यार, राइटै नहेरिकन यार इन्ड्राइभको पैसा झ्याप्का झ्याप काटिदिएछ भने लोकेसन उल्टो उल्टो हाल्छ क्या खातेहरूले मासालाहरू। यस्तो मलाई लास्ट मुख नछोड्नु भने लास्ट मुख छोड्न मन लाग्छ यार यस्तो बेला त कसम भने। आज त धेरैवटा राइड क्यान्सल हाने यार, लोकेसन सही ठाउँको हाल्नु पऱ्यो नि त यार, लोकेसन कहाँको हाल्छ अनि मिस्टेक भएछ दाइ भनिदिन्छ फोन गर्दाखेरि यो लोकेसन। थेत मलाई दिमाग खराब हुन्छ क्या यस्तो भने लास्ट रिस उठ्छ यार। के भन्ने के भन्ने यार, म त साइको भइसक्यो आफै होइन आज त। छ्या राइडै छैन यार मा कसम भने तेल मात्रै खर्च मात्रै भयो यार, तेलको पैसा नै आज उठाएको छैन होला लगभग यार। छ्या रेन्डिकन लोकेसन उल्टो उल्टो हाल्छ कहाँनिर हो भने अब लोकेसन सोध्दै सोध्दै जाने हो मा कहाँबाट कहाँ आइपुग्यो लिन, उसै फोकटै हिँड्छ क्या। अनि यहाँ आइपुग्यो होइन, उहाँ कहाँको मान्छे सल्लाहघारीको मान्छे अहिले पनि त्यस्तै घुमेर सल्लाहघारी लिन पुग्यो, ल कहाँ छ भन्छ मान्छे यार। लोकेसन कमसेकम चेक गरेर हाल्न कि त्यो म्यापै त्यस्तो देखाइरहेको छ भने। छ्या आजको दिन पनि यस्तो ब्याड लक छ कि यस्तो ब्याड लक छ कि मा कसम भने गरेर खान नदिने भयो यार केटाहरूले। छ्या यो त कहाँ हो कहाँ हो नगरकोट रोड रे यता मा उतै छ नजाउँ है। कहाँ अब एउटा राइडै बल्ल बल्ल राइड गरिरहेको छ बल्ल फेरि क्यान्सल हानिदिन्छ। माको दिमागै यस्तो सड्किरहेको छ क्या मेरो। छ्या यिनीहरूले दिमाग सर्काइन्छ क्या, पेसेन्जर पनि कस्तो कस्तो आफै आफै पर्छन् आजको पेसेन्जर साइको मान्छेहरू। छ्या माकुरी यस्तो मान्छे बेला बेला त यस्तो दिमाग त चाहिँ भेजा तात्छ क्या। अब पायो अब चाहिँ भयो भनेर रेडी भयो यार। छैन यो पनि छैन यो पनि छैन। यो मादर फकर बे रन्डीको बान खातेहरू ती मुजीहरूलाई त यस्तो हान्नुपर्छ मा कसम राइड हेर एउटा के भन्ने भन्ने यार, यी लासु हुन्छ नि यार। तेल सक्यो मा कसम भने भाइको तेल सकिसक्यो यार, राइडै गरेको छैन आज। अनि यसमा चाहिँ गइदियो ल इमाडोल 145 मिटर छ, यो पनि ऊ भयो भने चाहिँ मा कसम आज राइडै गरेर हिँडिदिन्छ यार म चाहिँ। ठ्याट यहाँको तिनवटा राइड यहीँ भक्तपुरमा आएर क्यान्सल भइसक्यो, आएर बसेको 2 घन्टा भइसक्यो यार। 4 बजे आएको हेर्नु त 6 बजे ठ्याक्कै 2 घन्टा भयो यस्तै यस्तै गरी। इमाडोल सुजिका अरे अब यसको पनि के हुन्छ ल कल गर्छु म। दुई तिनवटा राइड यस्तो भयो अब। हेलो कहाँनिर हुनुहुन्छ?
हजुर, लोकेसनमै आउनु ल।
कहाँ ड्राइभिङ सेन्टर हो?
ड्राइभिङ सेन्टरबाट हल्का यतापट्टि त्यो पुरानो
कता ओह्रालो भन्नाले त्यो भित्र छिर्ने ड्राइभिङ सेन्टरबाट
त्यो ड्राइभिङ सेन्टरबाट अलिकति त्यसको त्यो उताबाट आउँदाखेरि लेफ्ट साइडकोमा सानो त्यो रोड जस्तो बाटो छ नि भित्र, त्यही बुढाथोकी ड्राइभिङको अपोजिट ठ्याक्कै।
बुढाबुढी
लोकेसन हेरेर।
म त्यहीँ नजिकै छु क्या, तपाईँको लोकेसनको छेउछाउमै छु, त्यही भएर सोधेको। कुन ड्राइभिङहरूमा पनि ड्राइभिङ सेन्टरकै छेउमा छु
हजुर।
म नि, ड्राइभिङ सेन्टरकै छेउमा छु।
ए ल ल दाइ, म आउँछु नि त।
त्यो स्मार्ट भेहिकल्स ड्राइभिङ हो?
के भन्दा भेहिकल्स ड्राइभिङ।
हो, त्यहीँनिर छु म नि।
त्यो चाहिँ मेसिनरी के भन्छ हो त?
त्यहाँबाट भित्रपट्टि आउने हो त, ड्राइभिङ सेन्टरको भित्रपट्टिको बाटो चाहिँ आउने हो?
ड्राइभिङ सेन्टरको त्यो बुढाथोकी ड्राइभिङ सेन्टर भयो नि, त्यसको यतापट्टि आउने बाटो छ त अनि।
कता त भित्रपट्टि एउटा गल्ली छिर्ने भयो, एउटा त सिधै अगाडि उता।
हो, त्यो गल्ली छिर्नु न।
ए ल ल,
ल, गल्ली सिधै छिरेर त्योमा आउनु।
ए दुइटा दिमाग खराब भएर यो पनि क्यान्सल भन्दा मा कसम लास्ट रिस उठ्छ नि। हिमाल छ बाइकमा तेल सकिने बेला भइसक्यो, फेरि हाल्ने बेला भइसक्यो। बिहान हालेको 500 तेलको मात्र पैसा उठेछ आज त मा कसम भने लास्ट छ्या। आजको दिन त के भएको भएको यार, मा रेन्टको उसै हिजोको कमाएको पैसाबाट हिजो 600 रुपियाँ त्यतैबाट तिरियो। म साइको भेजा लाग्यो दिमाग पनि आज त मा कसम भने। इनड्राइभमा हालेको पैसा पुरै सकिसक्यो, अनि त्यही भएर लास्टै साइको लाग्छ नि यार यस्तो भयो भने त मा कसम भने। कहाँबाट हो र यसको जाने ठाउँ त? यहाँबाट जाने ठाउँ नै छैन त यार। ट्रायल लिने सेम टु सेम आउने बाटै छैन तपाईँको त्यहाँबाट। अनि कहाँबाट आउँछ? राधे राधे श्री भक्ति मन्दिर, राधे राधे।
हेलो,
हजुर, यो यहाँबाट त आउने बाटै छैन त अनि त्यो त।
कहाँ जानु?
यो राधे राधे भक्ति मन्दिर छ नि, श्री भक्ति मन्दिर। तपाईँको लोकेसन जहाँ देखाएको छ त्यहीँनिर छु म, तर यहाँबाट अलिकति थोरै 90 मिटर मात्र अगाडि पछाडि हुनुहुन्छ तपाईँ। 90
ठ्याक्कै ग्यास लिएर कता जानु हो नि त?
हुन्छ त ड्राइभिङ सेन्टरमा आउनु न, म त्यहीँ छु। ल
ड्राइभिङ सेन्टरको अगाडि आउनु त निस्किसकेँ म।
ल, कहाँबाट लोकेसन यहाँ त के भएको यो ठाउँको लोकेसन? तपाईँको मात्र होइन, धेरैवटा क्यान्सल भयो यहाँनिर मैले भने त। लास्टै आज त के हो भने यो ठाउँ नै त्यस्तो छ कि क्या हो यार, लोकेसन उल्टो उल्टो देखाउने है, मलाई त्यस्तै लाग्यो। म नै साइको भइदिएर मा कसम भने यार, कस्तो दिमाग खराब भयो भने छ्या। हेलो हेलो, कस्तो नेट पनि कस्तो काम नगरे यार यहाँ त। छ्याट। हेलो,